नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले सडकदेखि सदनसम्म व्यवस्था विरोधी र पक्षधरका भावनाहरू मुखरित भइरहेका छन्। पछिल्लो समय सडकमा यो व्यवस्था उल्टाउनुपर्छ र यो व्यवस्था यथावत राख्नुपर्छ भन्ने बल सडकमा प्रदर्शन हुँदा मौन बसेको नेपाली कङ्ग्रेस अहिले त्यही विषयको विवादमा छिरेको छ अथवा त्यो विषयमा छलफल हुन थालेको छ, जुन विषय हो हिन्दू राष्ट्रको विषय। पछिल्लो समय नेपालमा देखिएका यी घटनाक्रम के हुन् र यसले कहाँ पुर्याउन खोज्दैछ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ अरुण कुमार सुवेदीसँग। उहाँ परराष्ट्र मामिला जानकार हुनुहुन्छ, अर्थतन्त्रलाई गहिरो गरी बुझ्नुहुन्छ र सांस्कृतिक पाटो र ऐतिहासिक पाटोलाई पनि उहाँले गहिरो गरी केलाउने गर्नुहुन्छ। सर, स्वागत छ।
धन्यवाद सर।
सबैभन्दा पहिले म तपाईसँग जोडिएकै विषयबाट संवादलाई सुरु गर्न चाहन्छु। अन्तरिम संविधान जारी हुँदा नै नेपालमा सांस्कृतिक राष्ट्रवाद जरुरी छ भनेर तपाईँ बोल्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो, त्यो मलाई याद छ अहिले पनि। तर अहिले त नेपाली कङ्ग्रेसका सभापतिले हिन्दू राष्ट्रको विषयमा बहस गर्न सकिन्छ भनेर अभिव्यक्ति दिनुभयो। पछिल्लो समय तपाईँ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार पनि हुनुहुन्थ्यो शेरबहादुर देउवाको, राम्रैसँग पढाउनु भयो उहाँलाई?
होइन, शेरबहादुरजी जस्तो अब सिजन लिडरलाई कसैले पढाउनु पर्ने परिस्थिति होइन। अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय परिस्थितिमा राजनीतिको दिशा र दशालाई पढ्नका लागि उहाँ निकै सक्षम पात्रमध्ये एक हो। कम बोल्नुहुन्छ र हामीले यो उहाँको राजनीतिक क्यारियरलाई हेऱ्यौँ, राजनीतिक घटनाक्रमलाई हेऱ्यौँ भने गोल राम्ररी नै गर्नुहुन्छ। त्यस्तै हो, खेलमा कहिलेकाहीँ गोल खाइन्छ होइन, तर गोल उहाँले राम्ररी नै पनि गर्नुहुन्छ। त्यसकारण यी मुद्दाहरू मैले उहाँलाई चाहिँ सम्झाइराख्नुपर्ने अथवा बुझाइराख्नुपर्ने विषयवस्तु होइन। तर नेपाली कङ्ग्रेसभित्र उपल्लो नेतृत्वले चाहिँ पहिलो पटक बोलेको यही हो।
निसन्देह।
अब यो काङ्ग्रेस पार्टीभित्र चाहिँ धेरै नेताहरूले बोलिरहेका थिए, जबरजस्ती यसलाई यो तिनवटा चाहिँ मतलब पदावलीमा आउँछ र तिनवटा एङ्गलबाट आउँछ कि यो एउटा धर्मनिरपेक्षताको विरुद्धमा आउँछ, एउटा सांस्कृतिक राष्ट्रियताको कुरोबाट आउँछ, एउटा सिधा हिन्दू राष्ट्रको कुरोबाट आउँछ।
जबरजस्त यो विचार छ।
यो तिनटैलाई डिफ्रेन्सिएट गरेर नेपाली कङ्ग्रेसले पनि एक ठाउँ यो हो है भनेर ठ्याक्कै एजेन्डागत रूपमा यसका धेरैवटा नेतासित मेरो पनि सम्पर्क हुँदाखेरि उहाँहरूले बोलेको कुरालाई मैले लिइरहँदाखेरि ठ्याक्कै निर्णय गर्न नसकिरहेको अवस्था चाहिँ देख्छु। तर शेरबहादुरजीले नै यसपालि बोलिसकेपछि अब अहिलेसम्मको राजनीतिक घटनाक्रमलाई उहाँले राम्ररी हेरेरै होला, उहाँले पहिलोपटक चाहिँ ठुला मुख्य पार्टीहरूमध्येमा नेपाली कङ्ग्रेसले नै संविधानका केही आधारभूत अन्तर्वस्तुलाई परिवर्तन गर्नुपर्छ भनेर कुरा उठायो र आफूले त्यसको नेतृत्व गर्ने कुरा उसले अगाडि लिएर आयो। पहिलो उहाँले चाहिँ इलेक्टोरल सिस्टमको कुरा उठाउनुभयो भक्तपुरमा, त्यसलाई डाक्टर शेखर कोइराला र गगन थापाले पनि त्यसलाई चाहिँ मतलब अनुमोदन गर्नुभयो त्यतिखेर, त्यो एउटै कार्यक्रममा भएको विषय। त्यसको 3-4 महिना पछाडि शेरबहादुरजीले चाहिँ यो विशेष गरेर धर्मनिरपेक्षताको अहिलेसम्म कार्यान्वयन जसरी भयो भन्दा त्यसले जे परिणाम दियो त्यसले नेपालको जुन यो बहुत्व छ र नेपालमा जुन साना जनजातिहरू र सांस्कृतिक समूहहरू छन् तिनीहरूको अस्तित्वमाथि गम्भीर प्रश्न खडा गर्यो, सङ्कटमा पर्यो। यो परिस्थिति होइन कि अब धेरै मान्छेले यो क्षेत्री बाहुनको कुरा भनेर यसरी पनि लिएर आउँछन्। क्षेत्री बाहुनको अस्तित्वलाई त्यसले त्यति सङ्कटमा पारेको छैन जति चाहिँ जस्तो धनकुटामा तपाईँलाई एउटा जाति छ जसलाई 8 पहरिया राई भनिन्छ, त्यो धनकुटा जिल्लाभन्दा बाहेक छँदै छैन।
त्यो सानो समूहमा रहेका जात र धर्मलाई झन् बढी खतरा भयो।
सानो जाति तिनीहरूको अस्तित्व धेरै सङ्कटमा पर्न थालिसकेको अवस्था हो। त्यस्तै गरेर तपाईँको चेपाङको अस्तित्व सङ्कटमा पर्न थाल्यो होइन, उनीहरूको निजत्व सङ्कटमा पर्न थाल्यो। त्यस्ता धेरै जिरेलहरूको सङ्कटोन्मुख छ। अहिले तपाईँ अब यस्तो स्थिति आयो कि किराँतहरूलाई जुन सभ्यतासँग म बसेर हुर्किएको हुँ, जुन सभ्यताको बारेमा मलाई चाहिँ त अनुभव छ र ज्ञान पनि छ, म फेदाङबाहरूसित बसेको छु, म त्यो बुढौलीहरूसित बसेको छु, धेरै कुराहरू भएको छ, लिम्बू संस्कृति पक्कै त बुझ्ने मान्छे हो म। आज लिम्बूहरूलाई गोभक्षकको कित्तामा केही मान्छेहरूले उभ्याइदिए।
ठिक छ सर, यसलाई
अनि यो एकैछिनमा यसरी जो सङ्कटमा परेपछि यसको अनुभव त नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टीलाई पक्कै छ भने यसको कार्यान्वयनबाट नेपालको यो पहिचान र नेपालको सम्पूर्ण भनौँ न जात जाति जनजातिहरूको अस्तित्वमा धेरै ठुला खतराहरू आए र योलाई पुनरावलोकन गर्नुपर्छ भनेर शेरबहादुरजीले भन्नुभयो। अब यसका पुनरावलोकन गर्ने कुराहरूको बारेमा अहिले शेरबहादुरजीले अहिले पनि भन्नुभएको छैन, होइन। अब केही शङ्कर भण्डारीहरूले सिधै हिन्दू राष्ट्रको कुरा गरिराख्नु भएको छ। अब त्यसको मोडालिटीमा अबको जुन नेपाली कङ्ग्रेसको महासमितिको बैठक हुँदैछ त्यसमा चाहिँ यो एजेन्डाको रूपमा आउने लगभग लगभग निश्चित जस्तो देखियो। अब हुनसक्छ यसलाई सांस्कृतिक राष्ट्रियता अन्तर्गत एम्बिगुअस स्टेट, जसले संविधानमै निश्चित धर्महरूलाई संहिताबद्ध गरिन्छ र धर्मान्तरणलाई रोकिन्छ, जस्तो त्यो एउटा परिस्थिति हुनसक्छ, होइन।
रोकिन्छ।
अर्थात् संसारमा जस्तै इस्लामिक रिपब्लिक अफ पाकिस्तान कसैलाई आपत्ति छैन। नेपालमा जति इस्लाम र बुद्धिस्टको पपुलेसन छ त्योभन्दा बढी पपुलेसन बुद्धिस्ट र हिन्दूहरूको छ बङ्गलादेशमा र क्रिस्चियनको छ, त्योभन्दा निकै बढी छ। तर बङ्गलादेश इस्लामिक रिपब्लिक हुनुमा कसैलाई आपत्ति छैन। मालदिप्समा त नागरिकतै इस्लाम नभई पाइँदैन, त्यसमा पनि कसैलाई आपत्ति, आवधिक निर्वाचन हुन्छ, डेमोक्रेटिक एक्सर्साइज हुन्छ त्यहाँ पनि, होइन, कसैले त्यसमा आपत्ति छैन। तर संसारमा तेस्रो ठुलो जनसङ्ख्या रहेको धार्मिक समूहलाई प्रतिनिधित्व गर्ने सांस्कृतिक राष्ट्र छैन। 2.5-3 करोड यहुदीको लागि एउटा चाहिँ मतलब आस्थाको केन्द्र सांस्कृतिक राष्ट्र छ इजरायल। तर यिनी कसैको सांस्कृतिक राष्ट्र छैन। संसारमा 1 अरबभन्दा बढी हिन्दूहरूको भने त्यसको गर्व नेपाललाई प्राप्त हुन्छ। 1 अरब संसारको जनसङ्ख्याको पवित्र स्थलको रूपमा नेपाल रहन्छ र एक किसिमले 1 अरब मानिसहरूको हृदयमा शासन गर्ने औकात नेपालले राख्दछ भने why not भन्ने तर्क आफैमा अब त एकदमै चाहिँ समय सान्दर्भिक, रणनीतिक रूपले पनि महत्त्वपूर्ण, राजनीतिक रूपले पनि महत्त्वपूर्ण, आर्थिक रूपले पनि महत्त्वपूर्ण सवाल हो।
ठिक छ। अब शेरबहादुर देउवाले कस्तो समयमा यो अभिव्यक्ति दिनुभयो भने सडकमा यो व्यवस्था उल्टाउन भनेर दुर्गा प्रसाईले मान्छे जम्मा गरेको अवस्था र कम्युनिस्ट यो व्यवस्था बचाउनको निम्ति चाहिँ सडकदेखि सदनसम्म सक्रिय भइरहेको अवस्थामा देउवाले दिएको यो अभिव्यक्तिले नेपाली कङ्ग्रेसभित्र कतिको ठाउँ अथवा वैधानिकता कस्तो पाउला त
त्यो त मैले अघि नै भनिसकेँ, त्यो वैधानिकताको लागि अबको महासमितिको बैठकमा यो विधिवत रूपमा प्रवेश गरेर यसले एउटा निकास लिन्छ। मलाई जहाँसम्म लाग्छ सांस्कृतिक राष्ट्रियताको प्रसङ्गमा यावत छलफल भएर त्यहाँ केही चाहिँ पेश हुनेछन् केही प्रस्तावहरू र त्यसमा छलफल भएर एउटा निष्कर्षमा नेपाली कङ्ग्रेस पुग्दछ भन्ने मलाई लाग्दछ। अब नेपाली कङ्ग्रेसले संविधानका यही अन्तर्वस्तुहरूलाई संशोधन गर्नुपर्छ भनेर आफ्नो अग्रसरता देखाइराख्दाखेरि माओवादी कित्ताबाट एउटा रेस्पोन्स छ, किनभने सुरुमै यो इलेक्टोरल सिस्टम पुनरावलोकन गर्नुपर्छ भनेर भन्दाखेरि त्यो भन्ने बित्तिकै र संविधान संशोधनको एजेन्डा नेपाली कङ्ग्रेसले उठान गर्ने, खास गरिकन शेरबहादुरजीले उठान गर्ने बित्तिकै समाजवादी मोर्चा गरेर यो चाहिँ जस्ता तस्तै हुनुपर्छ भनेर प्रचण्डजीले कुरा उठाउनुभयो त्यहाँ। अब ओलीजीहरूको तर्फबाट, एमालेको तर्फबाट अहिलेसम्म कुनै प्रकारको रेस्पोन्स छैन, ओलीजी बोलिराख्नु भएको छैन। अब केही नेताहरू गोकुल बाँसकोटा, अर्को खगराज अधिकारीजीहरू संविधानका केही अन्तर्वस्तु संशोधन गर्नुपर्छ भनेर सार्वजनिक रूपमा बोलिराख्नु भएको छ।
पर्छ भन्ने कुरा सार्वजनिक रूपमा बोलिरहनु भएको छ।
त्यसकारण त्यो विचारले एमालेभित्र प्रवेश पाएको देखिन्छ, होइन, उपल्लो नेतृत्व नबोलेको जस्तो देखिन्छ। अब एमाले कसरी यसलाई रेस्पोन्स गर्छ त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो।
बाँकी जुन अरू पार्टीहरू छन्, अरू पार्टीहरूको एमाले र कङ्ग्रेस मिल्दा पनि त 2/3 त पुग्दैन, राप्रपा आयो भने पनि 2/3 पुग्दैन। अब के अरे रासोपा लिएर आउनु पर्ला अथवा उपेन्द्र यादवजी आउनु पर्ला।
यो रासोपालाई ल्याउनु पर्ने हो।
यी सबैको परिस्थिति के देखिन्छ भने शेरबहादुरजीले जुन निर्वाचन प्रणालीको पुनरावलोकन गर्नुभयो नि, त्यो निर्वाचन प्रणाली पुनरावलोकन गर्ने हो भने काङ्ग्रेस र एमालेलाई त तात्विक फरक पर्ने स्थिति देख्दिनँ म। तर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी, स्वतन्त्र पार्टी, उपेन्द्र यादवजी र सीके राउत, यिनीहरूलाई तपाईँले उसबाट के अरे समानुपातिकमा पाएको चाहिँ भोट हटाइदिनु भयो, त्यो सिट हटाइदिनु भयो भने यिनीहरूको पार्लियामेन्टमा जुन अहिलेको सङ्ख्याबलको चाहिँ मतलब दबाब छ, त्यो त्यत्तिकै हुने अवस्था देखिँदैन।
अङ्क छ।
त्यसकारण साना दलहरूले यसले कसरी रेस्पोन्स गर्छन् त्यो हेर्न बाँकी छ, किन संविधान संशोधनमा त त्यो पनि पर्न सक्छ। र अहिलेसम्म राप्रपा सांस्कृतिक राष्ट्रियताको पक्षमा मुखरित भएर लागेकै छ। उसलाई छोडेर अब उपेन्द्र यादवजीको पनि भनाइ आइरहेको छैन, रासोपाको पनि भनाइ आइरहेको छैन। त्यो स्थितिमा अब 2/3 गणित कसरी पुग्ला त्यो पनि हेर्न बाँकी छ।
हामी यसलाई कसरी पनि जोड्न सक्छौँ भने अहिले बहस सुरु हुन थालेको छ।
हजुर,
सदनको सबभन्दा ठुलो दल र नेपाली राजनीतिको पाको दलले यो बहसको पैरवी गर्न थालिसकेपछि 2084 सालको निर्वाचनमा चाहिँ यसले ठुलो आकार लिने अथवा चाहिँ त्यो अङ्क कसरी निर्धारण गर्छ भन्नको निम्ति फालिएको पत्ता त होइन यो।
पपुलिस्ट मुद्दालाई लिएर हिँड्ने स्वभावको मान्छे शेरबहादुरजी होइन। आफ्ना विरुद्ध जति धेरै मानिस लागे पनि आफूलाई लागेको कुरो गरेरै छाड्ने मान्छे हो उहाँ। उहाँको स्वभाव 42-43 सालदेखि म बखुबी जान्दछु। त्यो ट्विटर, फेसबुक अथवा चाहिँ म त काहीँ चिया पसलमा कुरा गर्दाखेरि कुन कुरो पपुलर हुन्छ भनेर सुँगेर बोल्ने मान्छे होइन शेरबहादुर देउवा। उहाँले क्षेत्रीय, अन्तर्राष्ट्रिय राजनीति, नेपालको आन्तरिक राजनीति र आवश्यकतालाई मध्यनजर गरेर नै यो कुरो उठान गर्नुभएको छ भन्ने मलाई लाग्छ।
अब यसमा जसरी प्रचण्ड भारत भ्रमण गरेर आइसके पछाडि जसरी उहाँ पशुपतिको दर्शन गर्न जानुभयो र इन्डियामा जसरी वस्त्र धारण गरेर पूजापाठ गर्नुभयो, यो भू राजनीतिको प्रभाव प्रचण्ड फर्स्ट हुने कि शेरबहादुर देउवा फर्स्ट हुने यो मोदीको हिन्दू मोहमा भन्ने यो प्रतिस्पर्धा त होइन।
यसलाई यसरी लिनुहोस्, महाकालमा गेरु वस्त्र धारण गर्नुभन्दा अगाडि अथवा भारत प्रस्थान गर्नुभन्दा अगाडि रामकुमार शर्माबाट एउटा ज्ञापन पत्र डाकियो। डाकियो अथवा उहाँले दिनुभयो, म डाकिएको जस्तो देख्छु, जहाँ सांस्कृतिक राष्ट्रियतालाई मुखरित रूपमा उठाइएको छ जुन ज्ञापन पत्रमा। अर्थात् परिस्थिति त्यसरी नै विकसित हुँदै गयो भने त्यहाँ अवतरण गर्न नेकपा माओवादी पनि तयार हुन सक्छ भन्ने सङ्केत सम्भवतः त्यसले दिएको हुन्छ। यता इलेक्टोरल सिस्टम अथवा निर्वाचन प्रणाली पुनरावलोकनको बेला उहाँले मोर्चाबन्दी गर्नुभयो, फेरि त्यस पछाडि यो कुरो उहाँले लिएर आउनुभयो। नेपाली कङ्ग्रेसमा त यो शेरबहादुरजीले नबोले पनि त जीवित त थियो यो मुद्दा त, किन
हरेक खाले बैठकहरूमा आफ्नै ढङ्गले उठिरहेका थियो।
डाक्टर शेखरले पनि कति ठाउँ बोलिराख्नु भएको थियो, शशाङ्कले बोलिराख्नु भएको थियो, शङ्कर भण्डारीले त बोलि नै राख्नु भएको थियो होइन। पहिलेको चाहिँ एकदम मुखरित भएर यो संविधानलाई प्रतिष्ठाको विषय बनाउने चन्द्र भण्डारी पनि पछिल्लो अध्यायमा आएर यही लाइनमा बोलिराख्नु भएको थियो। त्यसकारण नेपाली कङ्ग्रेसमा यता धेरै स्वरहरू आइरहेको अवस्था थियो, तर माओवादीभित्र पनि त्यो कुरो आयो र उहाँ चाहिँ गेरुवा वस्त्र धारण गरेर पूजाआजा गर्नुभयो, यहाँ आएर पनि चाहिँ रुद्राभिषेक गराउनुभयो। I like it, राम्रो हो।
त्यसो भए माओवादी पनि अहिले शेरबहादुर देउवाले दिएको अभिव्यक्तिमा चाहिँ मिल्ने सम्भावना कति छ त?
सुन्नुहोस्, अनि त्यही म भन्दैछु, अब उहाँले त्यो एउटा सङ्केत चाहिँ गर्नुभयो, तर त्यो सँगसँगै अहिले उहाँका पछिल्ला केही अभिव्यक्तिहरू फेरि सेकुलरिजमको बारेमा अलिकतिलाई प्रतिष्ठाका विषय बनाएका पनि माओवादीभित्रैबाट केही अभिव्यक्तिहरू आएका छन्। अब नेपाली कङ्ग्रेसभित्र पनि यो संविधानका सम्पूर्ण कुराहरू चाहिँ छुनै हुँदैन भनेर र सेकुलरिजमलाई असाध्यै महिमान्वित गरेर केही युवा नेताहरू अभिव्यक्ति दिइरहेका थिए।
अभिव्यक्ति दिएका छन्।
त्यसमध्ये गगनजी पनि हुनुहुन्थ्यो। अस्ति चाहिँ अर्घाखाँची होइन, गुल्मी कि अर्घाखाँचीको गुल्मी अर्घाखाँचीको भाषणमा उहाँले संस्कृतिप्रतिको आफ्नो मोहलाई बडो मुखरित भएर उहाँले राख्नु भएको छ र त्यसलाई सेकुलरिजमलाई प्रतिष्ठाको विषय बनाउनु भएको छैन त्यहाँ।
गुल्मीमै पुगेर हो, गुल्मीमै पुगेर हो।
त्यसकारण उहाँले पनि छन्।
त्यसले त्यो सङ्केत गर्छ सभापतिकै लाइनमा।
तर यो सबै कुरा यहाँ आइराख्नु पछाडिको एउटा महत्त्वपूर्ण कारण मलाई के लाग्छ भने, मैले पहिले पनि काहीँ बोलेको छु, कसैले मानोस् नमानोस्, पुष्यमित्र शुङ्गको काल पछाडि हिन्दू भन्नुहोस्, अब हामीहरू अहिले हिन्दू नामाङ्कित भएका छौँ, अब हाम्रो हिस्ट्री त धेरै पुरानो छ। मान्छे चाहिँ म त म्याक्स मुलरले चाहिँ 3500 BC भनेर भनेका छन् वेदको काल, तर म त धेरै अब यतातिर नजाने, तर एउटै कुरा चाहिँ मैले भन्नुपर्छ भन्ने लाग्छ। म त बुद्धकै काल 11-12 सय BC देख्छु होइन, त्यो कतिपय प्रमाणहरूको आधारमा त्यो अध्ययन गरिरहेको छु र धेरैवटा एभिडेन्सेसहरूले चाहिँ 15,000 BC भन्दा पुरानो चाहिँ मतलब त्यसलाई त्यो टेक्स्टलाई, त्यो टेक्स्टभन्दा त्यसको कन्टेन्टलाई चाहिँ प्रमाणित गर्दछ, त्यो स्थिति छ। अब त्यहाँदेखि चलिआएको यो निरन्तरता हो नि त, यो निरन्तरता बिचबिचमा खण्डित भयो। त्यो खण्डित हुँदाखेरि अब पहिलोचोटि चाहिँ यसको पुनर्जागरण, अब मान्छेहरूमा सन्तान पनि उत्पादन नगर्ने, वार कल्चरबाट पनि विमुख हुने, त्यसले गर्दा अस्तित्व सङ्कटमा परेका बेला पहिलो पुनर्जागरण पुष्यमित्र शुङ्गले गरेका हुन्। त्यस पछाडि दोस्रो पुनर्जागरण भनेको आदि शङ्कराचार्यबाटै भएको हो र तेस्रो पुनर्जागरण कसैले कसलाई श्रेय दिनुपर्छ इतिहासले लेख्ला, कसैले मानोस् नमानोस्, अहिले भारतवर्षमा तेस्रो पुनर्जागरण भएको छ र त्यसको लपेटामा नेपालको राजनीति नपरी नरहन सकेको छैन, राम्ररी परेको छ अहिले।
हो, मैले यसमै जोड्छु,
र यसमा मलाई अहिले तपाईँले अब प्रश्न उठाउनुहुन्छ कि उठाउनुहुन्न, आजै मात्रै पनि भारतमा आएको जुन निर्वाचनको परिणाम छ, प्रान्तीय निर्वाचनको परिणाम, त्यसले यो दबावलाई अरू सघन गराउँछ भन्ने मलाई लाग्छ।
हो, म यही कुरा जोड्न खोजिरहेको छु। हो, जसरी आज प्राप्त भएको त्यो प्रान्तीय जो मत परिणाम सार्वजनिक भएको छ, जुन ठाउँमा भाजपा निकै कमजोर परिणाम ल्याउँछ भन्ने आकलन गरिएको ठाउँमा जसरी उसले परिणाम ल्याइदियो, अब मोदी जसरी पपुलर भइरहेको अवस्था र विश्व मानचित्रमा आफूलाई जसरी देखाइरहेका छन् र नेपालमा जसरी यो बहस भइरहेको छ भने यसले मूर्त रूप अथवा सेप चाहिँ नेपालमा कहिले लिन्छ त?
हजुर, अब त्यसरी राजनीतिमा चाहिँ के भने कम्पनी व्यवस्थापनमा त ठ्याक्कै त्यो टाइमलाइनहरू मिट गर्न सकिन्छ कि सकिँदैन भन्ने शङ्का हुन्छ कहिलेकाहीँ, भने राजनीतिक व्यवस्थापन त्यसरी चल्दैन।
भारतको आम निर्वाचनको छेकोलाई जोडेर भन्दैछु मैले।
तर भारतको तपाईँले के छ भने अहिले यो जुन परिणाम आयो, धेरै परिस्थिति सारा सर्वेक्षणहरू फेल भए, इन्टरनेसनल मिडियाका सर्वेक्षण पनि फेल भए, भारतीय मिडियाका सर्वेक्षण पनि फेल भए। नेपाली मिडियाहरू त र नेपालको पर्सेप्सन भने त बडो त्यो जुन पर्सेप्सन छ त्यो पर्सेप्सनलाई चाहिँ अलिकति ठुलै ठक्कर लाग्यो होला जस्तो लाग्छ होइन। अनि यसको पछाडि महत्त्वपूर्ण कारण मलाई के लागेको छ भने त्यहाँको आन्तरिक कारण चाहिँ योभन्दा केही 15-20 दिन अगाडि बिहार सरकारले एउटा चाहिँ मतलब ऊ लिएर आउँछ, बिल लिएर आउँछ, जसमा रामनवमी र कृष्ण अष्टमीका बिदाहरू कटाइन्छ र इस्लामका बिदाहरू सामान्य बिदाहरूलाई बिदा थपिन्छ। त्यसले गर्दाखेरि समग्र के भने इन्डिया स्वतन्त्र भए पछाडि पनि जसरी 66देखि भारतमा चरम हिन्दूमाथिकै दमन, नरसिंह रावको कार्यकाललाई छोडिदिनु भयो भने चाहिँ बीजेपीको वर्चस्व स्थापन हुनुभन्दा अगाडि चरम दमन, अवहेलना सारा गरिएको थियो इन्दिरा गान्धीको उदय पछाडि। नेहरूलाई मान्छेले भन्छ नेहरूको पालना त्यस्तो भएको थिएन, तर त्यो इन्दिरा गान्धीको उदयपछि त्यस्तो भएको हो त्यहाँ। अब त्यो कुरो यति अब बकाइदा त्यहाँ भारतीय जनताहरूले बुझेका छन्। र अहिलेको जुन इन्डिया गठबन्धन छ त्यो गठबन्धन आयो भने हाम्रो हविगत त्यही इन्दिरा गान्धीले जे गरेका थिए त्यही हुन्छ, साधु र गाईलाई सिधै गोली हानेर मार्ने भन्ने परिस्थितिसम्मको बुझाइरह्यो त्यस पछाडि। र अब मैले भनिहालेँ रिजर्भेसनको अध्याय सुरु भएको छ। अर्को कुरो नेपालमा र त्यहाँ फरक दिशामा जाँदै थियो, सामाजिक राजनीति भन्छु म यसलाई। त्यहाँ चाहिँ पुनरुत्थानको अध्यायमा गइरहेको थियो, हामी चाहिँ यसलाई अवसानको अध्यायमा लिएर जाँदै थियौँ वाम लिबरल गठबन्धनबाट, वाम लिबरल सोचबाट। तर हामीमाथि अब हाम्रो त सानो जनसङ्ख्या छ, नेपालको समाजले त्यो देखेर त धेरै कुरो बुझ्दछ। यद्यपि नेपालमा अस्ति एकजना बीजेपीको लिडरसित मेरो भेट हुँदाखेरि उहाँले बडो फ्रेन्डली भन्नुभयो, Nepal is Hindu majority country भनेर भने। मैले उहाँलाई के भने, no sir you are wrong भने। उहाँ छक्क पर्नुभयो, how Nepal is a Marxist majority country, not Hindu majority country भनेपछि उहाँले स्वीकार गर्नुभयो। यो मार्क्सिस्ट मेजोरिटी जुन मनोविज्ञान छ त्यो मनोविज्ञानमा जबरजस्त अब दबाब निर्माण भएको छ अहिले भारतको परिस्थितिले। र अब नेपालमा अहिले चाहिँ यो ओक लेफ्टिस्टहरू होइन, अनि क्यान्सिल कल्चरवालाहरू त पहिले नै मार्क्सिस्टहरूको त छँदैछ, बडो यहाँ गरिरहेको छ। भर्खरै मात्रै तपाईँलाई अचम्म लाग्ला, अदालतको आदेशले भएपछि त त्यसलाई गैर कानुनी पनि भन्न मिलेन। तर नेपालको सिभिल कोड अथवा के भन्छ यसलाई, मुलुकी संहिता कि के भन्छ संहिता, नेपालको सिभिल कोडले स्पष्ट रूपमा निषेध गरेको विवाहलाई कोर्टको आदेशबाट दर्ता भएको छ।
मुलुकी संहिता
यसै नेपाल हेर्नुहोस्, यो अहिलेको जनगणना हेर्नुहोस्, अहिलेको रिप्रोडक्टिभ परिस्थिति हेर्नुहोस् नेपाली युवाहरूको, त्यो सबैले गर्दा एउटा पपुलेसन डिप्लेसनको स्थिति भइरहेको छ। मेरो विषय यो होइन, तर यो त देखिन्छ नि, किन मेरा छिमेकी छन्, मेरो समाज छ, मेरो परिवार छ, त्यहाँ के के घटना घटिया छैन भनेर त त्यो घटना बुझ्नलाई म त एक्सपर्ट हुनु पर्दैन नि, त्यसको लागि स्वाभाविक रूपले बुझ्न सकिन्छ।
स्वाभाविक रूपमै थाहा हुन्छ,
त्यो अवस्थामा अहिले चाहिँ त समलैङ्गिक विवाहलाई अदालतकै आदेशबाट दर्ता गर्ने, यो ओक लेफ्टिस्टको उसमा जाने, क्यान्सिल कल्चरमा जाने, हामीहरू अहिले पनि त्यो अध्यायमा छँदैछौँ। तर यो स्थितिलाई अब भारतमा त सुप्रिम कोर्टले नै निषेध गरिदियो होइन, मिल्दैन भनेर। अनि यो स्थितिलाई चाहिँ अब जबरजस्त चुनौती चाहिँ भारतको अहिलेको राजनीतिक परिस्थितिले स्थापित गरिदिएको छ। अब त्यो भारतमा सुरु भएको रिजर्भेसनलाई हामीले काउन्टर गर्ने, यहाँबाट बढी चाहिँ मतलब मार्क्सिस्ट, लेफ्टिस्ट, ओक लेफ्टिस्ट भएर काउन्टर गर्ने होइन, क्यान्सिल कल्चरवाला भएर काउन्टर गर्ने, अथवा संसारमै त्यो मतलब 1 अरब हिन्दूहरू सनातनीहरूको गर्वको केन्द्र भएर त्योसित ट्युनिङ गर्ने भन्ने ठ्याक्कै हामीहरू दोबाटोमा आइपुगेका छौँ, ठ्याक्कै दोबाटोमा आइपुगेका छौँ।
कन्ट्राडिक्सनमा छौँ
त्यो दोबाटोमा ट्युनिङ गर्नतिर जानुपर्छ है अब हामीहरूले भनेर नेपाली काङ्ग्रेसको सभापतिले चाहिँ भापेको परिस्थिति देखेँ मैले।
हो। तर अवस्था कस्तो छ भने यो विषयसँग सँगसँगै जोडिएर नेपालमा राजा फिर्ता ल्याउनुपर्छ, सङ्घीयता हाम्रो प्रशासनिक संयन्त्रले धान्न सक्दैन फाल्नुपर्छ, समानुपातिक निर्वाचन प्रणाली बदल्नुपर्छ भन्ने बहस छन्। यो त फेरि सोलो डोलोमा आउला नि त,
होइन, अहिले बहसमा भएका विषय भने राजनीतिक प्रणाली र चाहिँ म त गणतन्त्र भने चाहिँ अलग अलग हो, बुझ्नुपर्छ है। गणतन्त्रले राजनीतिक प्रणालीलाई परिभाषित गर्दैन। गणतन्त्र भने चाहिँ राष्ट्राध्यक्ष एउटा कुल परम्पराबाट आएको मान्छे नै हुने वा जनताको छोरो हुने भन्ने कुरालाई मात्रै त्यसले
वा नभए राष्ट्रियको राष्ट्रिय चासो र राष्ट्रिय जीवनसँग त्यसको त्यति ठुलो
परिभाषित गर्ने हो। अरू केही छैन। संसदीय प्रणालीलाई पनि त्यसले बारेमा बोल्दैन, प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा पनि बोल्दैन, गणतन्त्रले केही पनि बोल्दैन। गणतन्त्रले शासकीय प्रणालीको बारेमा सङ्घीयता हो कि चाहिँ मतलब केन्द्रीकृत भन्ने पनि बोल्दैन होइन।
त्यो कति सम्भव छ नेपालमा राजा फर्किने, राज संस्था फर्किने कुरा?
अब त त्यसको बारेमा मैले अर्को ठाउँ पनि बोलिसकेको छु, त्यसलाई किन दोहोऱ्याउँ फेरि तपाईँका दर्शकहरूले, तपाईँले सोधिहाल्नुभयो। दुईटा अवस्थामा फर्किन सक्छ भनेर मैले भने हो। एउटा त राजाले दरबार छोड्दा दिएको वक्तव्यलाई मैले अहिले रिभोक गरेँ भनेर भन्नु पर्यो, आफूले प्रेस कन्फरेन्स गरेर। त्यस पछाडि आर्मीले राजालाई 31 तोपको सलामी टक्र्याए र त्यस पछाडि पार्टीहरूले रिटालिएट गरेनन्, शान्तिपूर्ण अवस्थिति भयो, आर्मीले पनि त्यो कुरो मान्यो भने एउटा त्यो अवस्था हुन्छ। दोस्रो अवस्था भनेको नेपाली कङ्ग्रेस, नेकपा एमाले र अरू पार्टीहरू पनि मिलेर 2/3 भएर हामीहरूलाई यो मोडालिटीको राज संस्था चाहियो भनेर संविधान संशोधन गरेर निर्णय गरे भने हुन्छ।
त्यो कति सम्भव देखिन्छ अहिलेको परिस्थितिमा?
अथवा तेस्रो पनि अर्को भनौँ, पार्लियामेन्टबाट यही निर्णय गरेर ल संविधान हामीहरू तदनुरूप संशोधन गरौँला, जनमत सङ्ग्रहमा जाउँ भनेर पार्लियामेन्टबाट निर्णय गरेर जनमत सङ्ग्रह गयो भने पनि होला है।
त्यो पनि फेरि जित्नु पर्यो
तर त्यसका लागि पनि काङ्ग्रेस, एमाले र अरू पार्टीहरू एक ठाउँमा आएर 2/3 बहुमत त पुग्नु पर्यो। त्यसकारण यो बाटो बाहेक, यो दुईटा बाटो बाहेक तेस्रो बाटोबाट राज संस्था आउँदैन।
भनेको अहिलेको अवस्थामा यो करिब यो असम्भव जस्तो नै देखिन्छ।
अब तपाईँ मूल्याङ्कन गर्नुहोस्, म किन बोलिरहेको, मैले स्वाभाविक रूपमा मैले हेरेँ होइन, यति कुरा हो।
स्वाभाविक रूपमा हेर्दा त यो त असम्भव जस्तो देखिन्छ।
त्यसका लागि एक फेरि त्यसको लागि आह्वान गर्ने भने पात्र क, पात्र ख, पात्र ग होइन क्या, एउटा मात्रै पात्रले त्यसको लागि आह्वान गर्ने प्राधिकार छ एउटा मात्रै पात्रमा, त्यो भनेको विस्थापित महाराज ज्ञानेन्द्र नै। उहाँले त्यो कि घोषणा गर्नु पर्यो कि आह्वान गर्नु पर्यो र त्यसलाई चाहिँ मतलब नेपालका मूल प्रवाहका राजनीतिक शक्तिहरूले सम्बोधन गर्नु पर्यो। त्यसकारण यो वातावरणले जबसम्म विस्थापित राजाले नेपालको राजनीतिक शक्ति, नेपाली जनता र अन्तर्राष्ट्रिय समुदायलाई क्याटेगोरिकल्ली उल्लेख गरेर यो मोडेलको राज संस्थामा जानको लागि पुनर्विचार गर्नलाई आह्वान गर्दैनन् तबसम्मको लागि यो राजनीतिक विषय नै होइन। मैले यो बारम्बार भनेको छु, तपाईँका दर्शकलाई पनि भनिदिएँ।
ठिक छ, ठीक छ।
अब त्यसकारण यो अब गणतन्त्रको बारेमा मैले जवाब दिएँ। अब आयो सङ्घीयता। सङ्घीयताको बारेमा मेरो सुरुका दिनदेखि रिजर्भेसन हो, तर सङ्घीयताको अहिले धेरै बहस पनि चलिरहेको छ। यद्यपि मूल जनस्तरबाट बहस चलेको छ, तर त्यसको बारेमा मुद्दा चाहिँ सायद राप्रपा र उसले के अरे रासोपाले उठाइ पनि रहेका छन्, चित्रबहादुर केसीले पनि उठाइराख्नु भएको
जनस्तरबाटै स्टार्टिङदेखिकै रिजर्भेसन छ उहाँको त त्यसमा।
छ। मेरो चाहिँ कुरा के हो भने सङ्घीयताको म विरोधी पनि होइन, समर्थक पनि होइन। सबै राजनीतिक शक्तिहरूले सङ्घीयता चाहिन्छ भने सङ्घीयता चाहिँ सिद्धान्त अनुसार दिनुहोस् है। सङ्घीयता पहिचानकै आधारमा हुन्छ, पहिचानलाई निषेध गर्न सक्नुहुन्न हुने हो भने होइन।
यदि हुने हो भने
नेपालमा धेरैवटा पहिचान छन्, हामीहरू त्यो अरू सकारात्मक विभेदबाट पहिचानहरूलाई संरक्षण गर्नतिर लागौँला, सङ्घीयतामा चाहिँ नजाने र यो पोलिटिकल लायबिलिटी हुन्छ भन्ने हो भने पनि त्यसै अनुसारको कुरा गर्नुहोस्। सङ्घीयता पनि दिने, प्रान्तहरू पनि बनाउने, सङ्घीयताको सिद्धान्त पनि नमान्ने चाहिँ हुन सक्दैन।
सङ्घीयता बिनाको यो संविधानलाई बचाउन सकिन्छ?
संविधान त किन बचाउन नसकिने?
तर अहिले कतिपय व्यक्तिहरूले
संविधान तपाईँलाई किन फन्डामेन्टल राइट्स त्यही हुन्छ। र अर्को पनि तपाईँलाई यहाँ चाहिँ म त विषयवस्तु छ, आर्थिक विषयवस्तु र विदेश सम्बन्ध सम्बन्धी विषयवस्तु पनि छन्, ती पनि परिवर्तन गर्न योग्य हुन्। जस्तै नेपालको अर्थतन्त्र कसरी र कुन सिद्धान्त अनुसार अगाडि बढाउने भनेर चाहिँ यो प्रजातान्त्रिक रूपले चुनावमा कन्टेस्ट गर्ने पार्टीहरूले त्यो आफ्नो समयावधिका लागि निर्धारण गर्ने हो। तर त्यहाँ के भने प्रिएम्बलमै लगेर समाजवाद उन्मुख भनेर राखियो।
अर्थव्यवस्था भनेको छ,
त्यसले गर्दाखेरि पनि लगानीको वातावरण र यो चाहिँ मतलब इकोनोमिक फ्रिडमलाई यसले निषेध गरेको, यसले चाहिँ मतलब सन्देश दिन्छ एउटा, त्यो पनि चाहिँ मतलब पुनर्विचार योग्य विषय हो।
संविधानले नै निषेध गरेको छ।
र त्यसै अनुसार अर्को के भने विदेश नीतिमा पनि मैले बारम्बार भनेको छु, संसारको चाहिँ मतलब राजनीति जसरी परिवर्तनशील हुन्छ र ग्लोबल अर्डर जे जसरी परिवर्तन भएर जान्छ त्यसै अनुसार तपाईँले विदेश नीतिलाई पनि डाइनामिक बनाएर परिवर्तनशील बनाएर लिएर जाने हो। त्यसलाई संविधानमा इन्कर्पोरेट गरेर तपाईँ चाहिँ एकदमै त्यसलाई एकदम अररो बनाएर राख्न सक्नुहुन्न। त्यसकारण विदेश नीतिको सम्बन्ध, विदेश नीतिको सिद्धान्तलाई नै तपाईँले जुन संविधानमा राख्नुभएको छ त्यसलाई पनि तपाईँले त्यो हटाइदिनुपर्छ। यत्रो ठुलो सबै यति धेरै प्रावधानै प्रावधान बनाएर संविधानलाई अररो बनाउनु भयो भने भोलि देशको स्वार्थ केन्द्रित निर्णय गर्न त्यही संविधानले तपाईँलाई रोक्छ, बाधक बन्छ।
त्यहीँ बाधक बनिदिन्छ।
अहिले त हामीले फेस गरिरहेका छौँ।
त्यसो भए अब जसरी एउटै कोलुसनमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र शेरबहादुर देउवा एउटै गठबन्धनमा हुनुहुन्छ, तर अहिले नेपाली कङ्ग्रेसभित्र हिन्दू धर्म र हिन्दू राष्ट्रको बहस चलिरहेको समयमा अब यो सरकार र यो गठबन्धनको परिस्थिति कसरी अगाडि बढ्ला त?
होइन, गठबन्धन भनेको चाहिँ नितान्त पार्लियामेन्टको प्राविधिक विषयवस्तु हो। यो त त्यति धेरै तपाईँलाई यो अहिलेको कन्ट्राडिक्सनलाई अथवा यो विरोधाभासलाई त त्यति ठुलो तपाईँले नमान्नुपर्ने हो।
यसले त्यसलाई त्यत्रो ठुलो असर पार्दैन।
होइन, हिजो त राजालाई नै लिएर आउँछु, अझ त्यहाँभित्र के भने दलहरूको विकल्पमा राजालाई लिएर आउँछु भनेर चुनाव जितेकाहरूसित पनि प्रचण्डजीले सरकार बनाएको, सरकार प्रधानमन्त्री हुनुहुन्थ्यो, सरकार बनाएको होइन, उप प्रधानमन्त्री नै बनायो होइन।
कोलुसन गरेर उप प्रधानमन्त्री हुनुहुन्थ्यो त्यहीँ हो।
होइन, अहिले पनि पञ्चायतकालमा यस्तो थियो भन्दाखेरि चित्त दुख्छ उहाँहरूलाई, राप्रपाका धेरै मान्छेहरूलाई। अनि त्यति ठुलो कन्ट्राडिक्सन त यो कन्ट्राडिक्सन होइन नि त।
भनेको यो गठबन्धन आफ्नो स्वाभाविक आयु पार गर्छ
त्यो त संसदको गणित र तज्जनित मुद्दाहरूले निर्धारण गर्ने कुरा हो। सदनको गणितले नै यो सरकारको त्यसरी तपाईँलाई त्यहाँ आवधिक रूपमा चल्छ, यति चल्छ भनेर चाहिँ प्रत्याभूत गर्ने अवस्था संसदको गणितको छैन।
भन्न सकिने अवस्था छ।
यो यसैले एउटा त्यहाँ राजनीतिक चञ्चलतालाई स्थापित गरिरहेको छ संसदको गणितले नै। अनि म त त्यो संसदको गणितभन्दा बाहिर गएर कसरी म प्रेडिक्ट गर्न सक्छु?
ठिक छ। अब हुन त अलिकति यो विषय उठी पनि सकेका छ, जो भारतको प्रान्तीय निर्वाचनको परिणाम र त्यहाँ केही समय पछाडि आम निर्वाचन पनि हुँदैछ।
हजुर,
भारत जसरी एउटा विश्व मानचित्रमा आफूलाई चाहिँ एउटा आइडेन्टिटी क्रिएट गरिरहेको छ, यो सिनारियोलाई हेर्दा र अहिले भारतमा प्राप्त भएको मतलाई हेर्दाखेरि चाहिँ भारतको आम निर्वाचनलाई चाहिँ तपाईँले कसरी पर्खिरहनु भएको छ?
होइन, भारतको आम निर्वाचनमा अघि एउटा मुद्दा त भने मैले, जबरजस्त रूपमा आदि शङ्कराचार्यको काल पछाडि पुनर्जागरणको अध्याय सुरु भएको छ भारत। त्यसले चाहिँ अब बीजेपी र आरएसएसको भारतीय राजनीतिमाथि र भारतीय जनतामाथि गहिरो विश्वास भएको र भारतीय राजनीतिमा दर्बिलो पकड भएको कुरा स्थापित गर्दछ। दोस्रो कुरो नेतृत्व। अब मोदीजीको विकल्पमा अरू पार्टीहरूको नेतृत्वले त्यो लेभलको विश्वसनीयता अहिले चाहिँ भन्दा जनस्तरसम्म स्थापित गरेको देखिँदैन। अब यो कुरो युट्युबमा अपलोड भइराख्दाखेरि मलाई के प्रतिक्रिया गर्छन्, कस्ता कस्ता दुर्जन शब्द आउँछन् भन्ने मलाई राम्ररी थाहा छ, होइन? तर त्यस्तो असभ्य र दुर्जनहरूले मलाई चाहिँ समर्थन गर्न थाले र मलाई इन्डोर्स गर्न थाले भने त म सकिन्छु। त्यस कारण उनीहरूले गरि नै राख्नु, त्यो उनीहरूलाई प्राधिकार छ। यो दुईटा। अर्को तर यो जुन पश्चिमी जगतले भारतको सांस्कृतिक मूल प्रवाहमाथि जुन प्रकारको विभिन्न कोणबाट प्रहार गरिराख्ने परिस्थिति हुन्थ्यो, त्यो लिबरल कित्ताका र खास गरिकन राजनीतिक दलहरूको शासन भएको बेला त झन् बढी। अब भारतको सांस्कृतिक मूल प्रवाहलाई यसरी हामीहरूले दबावपूर्ण तरिकाले चाहिँ व्यवहार गऱ्यौँ भने अन्तर्राष्ट्रिय राजनीतिमा पनि हामीहरूलाई अप्ठ्यारो पर्न सक्छ। र सबभन्दा ठुलो मनी स्पिक्स भन्छ, त्यस्तै गरेर मार्केट स्पिक्स। 140 करोडको बजारलाई इरिटेट गराउन अब कोही पनि चाहँदैन
त्यसो भए
र त्यो अवस्थामा उहाँलाई अन्तर्राष्ट्रिय रूपमा पनि एक किसिमको सापेक्षित लाभ छ। र अर्को के भने चीन र अमेरिकाको त द्वन्द्व छ, पूरकता पनि छ। पहिले रुस र अमेरिकाको जस्तो द्वन्द्वको अवस्था होइन अहिले। चीन र अमेरिकाको द्वन्द्व चाहिँ द्वन्द्व पनि छ, पूरकता पनि छ,
आवश्यकता पनि छ, द्वन्द्व पनि छ।
द्वन्द्व पनि छ। त्यस बीचमा चीनलाई सामना गर्नको लागि पश्चिमा शक्तिहरूका लागि पनि भारत अपरिहार्य मित्र हो। एक त उसको जियोपोलिटिकल लोकेसन र उसको सामरिक शक्ति र अब बढ्दै गरेको आर्थिक शक्ति, तिनटै कारणले। अनि यी सबै परिस्थितिहरूलाई मोदीले चाहिँ त्यहाँको अहिलेको नेताको रूपमा बखुबी बुझेर व्यवस्थापन गर्न सकेको देखिन्छ।
त्यस कारण यो अब आउने निर्वाचनमा सारा एन्टी इन्कम्बेन्सीका बावजुद महँगी त त्यहाँ पनि बढेको छ नि त, ती अब अन्तर्राष्ट्रिय रूपमै महँगी बढेको जुन एउटा परिस्थिति छ, ती सारा परिस्थितिका बावजुद पनि भारतीय जनताले मोदीलाई अनुमोदनै गर्ने स्थिति देखायो,
भनेको तेस्रो पटक फेरि मोदी नै भारतको प्रधानमन्त्री हुनुहुन्छ।
त्यस्तो देखायो अहिलेको जो प्रान्तीय निर्वाचनले।
अब यसलाई हुन त तपाईँले खुलस्त रूपमा धेरै कुरा बताइ नै सक्नु भएको छ। अब शङ्कराचार्य पछाडिको युग भारतमा निर्माण भइरहेको छ भन्दै हुनुहुन्छ, तपाईँ भनिरहनु भएको छ।
हो, पुनरुत्थानको युग निर्माण भइरहेको छ।
अब नेपाल पनि अप्ठ्यारो अवस्थामा छ, एउटा दोसाँधमा पुगेको छ भनेर तपाईँ भन्दै हुनुहुन्छ भने त्यो शङ्कराचार्य पछाडिको युग भारतमा मात्र रहन्छ कि नेपाल पनि त्यही युगमा प्रवेश गर्छ त?
त्यो युगमा प्रवेश गऱ्यौँ भने नै हाम्रो राष्ट्रहित छ भन्ने कुरा चाहिँ शेरबहादुरजीले बुझेरै होला यो अध्यायमा आएर बोल्नुभयो
हो, त्यसो भए अब शेरबहादुर देउवा त
है। अब त्यस पछाडि अब बाँकीका, किनभने शेरबहादुरजी र नेपाली कङ्ग्रेसको मात्रै बसको विषयवस्तु त होइन नि त यो, अरू पार्टीहरू पनि एक ठाउँ आउनुपर्छ। अब अरू के छ भने समस्या, नन मार्क्सिस्ट पार्टी भनेर आएका नयाँहरू यसमा मुखरित भएर बोलेका छैनन्। फेरि उनीहरूको त जो पपुलिजमको एजेन्डामा मात्रै दौडिरहन्छन् उनीहरूलाई यो कति पपुलर हो कि होइन भन्ने कुराको कठिन भइरहेको होला अहिले।
छुट्याउन पनि कठिन भएको छ होला।
अब तर उनीहरू आयो भने नन कम्युनिस्ट पार्टीको त अब सम्भवतः 56 साल पछाडि पहिलोचोटि नन कम्युनिस्टहरूको मेजोरिटी छ पार्लियामेन्टमा, गैर कम्युनिस्टहरूको। तर सबै गैर कम्युनिस्टहरू यो मुद्दामा सहमत हुन्छ भन्ने छैन। तर 2/3 बहुमत त गैर कम्युनिस्टहरूको पुग्दैन।
सर, यसलाई त चुनावसम्म जाँदा पनि यो मुद्दालाई आम मतदाताले अनुमोदन गरेर त्यो मेजोरिटीमा पुर्याउन सक्ने अवस्था पनि बन्ला।
यो इलेक्टोरल सिस्टमबाट त्यो सम्भावना छैन।
तर मुख्य कुरा चाहिँ
त्यो सम्भावना नभएकै हुनाले यो इलेक्टोरल सिस्टम कहीँबाट इम्पोज गरिएको हो है, त्यो सम्भावना छैन। त्यसकारण शेरबहादुरजीले यो एजेन्डामा प्रवेश गर्नुभन्दा पहिले अगाडि इलेक्टोरल सिस्टम अथवा निर्वाचन प्रणालीको पुनरावलोकनको कुरा गर्नु।
त्यसो भए अब यो महाधिवेशनबाट, आगामी महाधिवेशनबाट ढुक्क हुनुहोस्, म प्रतिस्पर्धामा आउन्न भनेर शेरबहादुर देउवाले अभिव्यक्ति दिइसक्नु भएको छ। यो बदलिएको कङ्ग्रेसको, हिन्दू राष्ट्र सहितको कङ्ग्रेसको नेतृत्व गर्ने शेरबहादुर देउवा पछाडिको सभापति को हो त?
त्यसरी त म भन्न चाहन्छु नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूको प्राधिकारलाई म अहिले नै प्रेरित त कसरी गर्न सक्छु, तर धेरै हुनुहुन्छ।
तर आन्तरिक र बाह्य
अब के छ हेर्दाखेरि के भने अब सेकुलरिजममा साह्रै धेरै चाहिँ लिप्त नेतामध्ये विमलेन्द्र निधि पनि हुनुहुन्थ्यो। जहिले पनि हात उठाएर औँला भाँच्दाखेरि सेकुलरिजम एक नम्बरमै भाँच्नुहुन्थ्यो।
सिटौला पनि हुनुहुन्थ्यो होला।
सिटौलाजी त्यति धेरै मुखरित भएर बोल्नु भएन। अब काम चाहिँ के के गर्नुभयो भित्र, अब म मेरो त नजरको कुरा होइन, उहाँ जान्नुहोस् त र इतिहासले जानुहोस्। तर उहाँ नै चाहिँ कालीगण्डकीको शिला लिएर अयोध्या पुग्नुभयो
भनेपछि युटर्न भइसक्नुभयो भन्ने कुरा हो।
विमलेन्द्र निधि नै। अब अर्को पूर्णबहादुर दाई, अब किसुनजीको जहिले पनि एकदम मुखर अनुयायी डाक्टर शेखर यो मुद्दालाई बोलिराख्नु भएकै छ। अब के अरे डाक्टर शशाङ्क पनि बोलिराख्नु भएकै छ।
गगन र विश्वप्रकाशको
अब त्यस पछाडि मभन्दा पछिल्लो पिँढीमा आउनुहोस्, हामीभन्दा पछिल्लो पिँढीमा आएर गगनजी पनि पहिले जसरी सेकुलरिजममा बोल्नु भएको थियो त्यो सेकुलरिजमबाट उहाँ बिस्तारै बिस्तारै राजाको हकमा रिजर्भेसन भएको, सांस्कृतिक राष्ट्रियताको हकमा रिजर्भेसन नभएको पात्रको रूपमा आफूलाई अगाडि बढाइरहेको देख्छु अहिले तुरुन्तका क्रियाकलापहरूबाट। त्यस कारण यो जो कोही आए पनि यो मुद्दालाई जो कोहीले पनि लिएर जान सक्ने सम्भावना छ। तर नेपाली काङ्ग्रेसको अर्को महाधिवेशन हुनुभन्दा पूर्व नै पार्लियामेन्टबाट यो मुद्दा सम्बोधन हुने पनि सम्भावना छ है,
क्यारियन नै भइरहने देखिन्छ। भनेको 84 सालको निर्वाचन पूर्व नै यो संसदबाट पारित हुने सम्भावना देख्नुहुन्छ?
त्यो सम्भावना छ।
तपाईँ प्रष्ट रूपमा बोल्ने व्यक्ति पनि हो,
त्यो यो डिपेन्ड प्रष्ट रूपमा यो एउटा व्यक्तिमा निर्भर छ, केपी ओली।
त्यो भनेको हो। त्यसो भए अब तपाईँ प्रष्ट रूपमा बोल्ने मान्छे हो, यति भनिसके पछाडि मलाई के पनि बताउनुहोस् भने त्यो को को दल कसरी कसरी मिलेर त्यो पारित हुन्छ त? त्यसो भए
त अघि मैले भनिसकेँ केपी ओलीजीका चाहिँ मतलब जस्तो खगराजीहरू बोलिराख्नु भएको छ भने होइन, केपी ओलीजी अहिलेसम्म बोल्नु भएको छैन।
केपी ओलीलाई पनि के छ भने ठोरीमा राम पनि चाहिएको छ, पश्चिममा गेरु वस्त्र पनि लगाइएको छ, पशुपतिमा जल्लरी पनि चढाएकै हो होइन।
पशुपतिमा जलरी पनि,
अब उहाँलाई पनि सांस्कृतिक राष्ट्रियतामा अब बेला बेला चाहिँ हिन्दू शब्दको बारेमा अन्यथा किसिमका टिप्पणी पनि गर्नुहुन्छ, तर यो सांस्कृतिक राष्ट्रियतालाई अवहेलना नै गरेर मार्क्सिस्ट फर्म्याटकै रूपमा अगाडि बढेको स्थिति चाहिँ केपी ओलीको पनि देखिँदैन।
तर पछिल्लो समय त अलि एगेन्स्ट जस्तो देख्नु भएको छ त उहाँ।
होइन, त्यस्तो अब क्रियाकलापले एगेन्स्टमा हुनुहुन्न उहाँ, तर हिन्दू शब्दको बारेमा उहाँले एउटा रिजर्भेसन प्रस्तुत गर्नुभयो। अब हिन्दू नै राख्नुपर्छ कि पर्दैन भन्ने मैले पनि भने होइन, सांस्कृतिक राष्ट्रियतालाई स्वीकार गर्नुपर्छ भन्ने मेरो कुरा हो। जो जुन निज संस्कृतिमा छ त्यही निज संस्कृतिमा रहनुपर्छ, त्यो चाहिँ हो महत्त्वपूर्ण कुरा। मैले के भने हिन्दू सांस्कृतिक राष्ट्रियता चाहिँ स्वीकार गरेर एक जमानामा थियो नि त, र चाहिँ मतलब किराँतहरूको पनि वर्तमान गरिदिनु भयो केही हाम्रा पूर्वका पण्डितहरूले र जनै लगाइदिनु भयो। किराँतले पनि जनै लगाएर हिँड्नुपर्छ भन्ने मेरो मान्यता होइन। लिम्बूहरूलाई फेदाङवाले नै उसको चाहिँ मतलब सांस्कृतिक परम्परा अगाडि लगाउने हो है, अनि मुन्दुम अनुसारै त्यो गर्ने हो, तर आफ्नो आफ्नो निज संस्कृतिमा बस्नु पर्यो। सांस्कृतिक रूपमा अथवा धर्मान्तरण भनौँ न, धर्मान्तरणको अध्यायमा चाहिँ नेपालको कुनै पनि संस्कृतिहरू त्यसबाट अतिक्रमित हुनु भएन भन्ने एउटा सांस्कृतिक राष्ट्रियताको मूल मुद्दा चाहिँ यो हो।
त्यसमा सब एक ठाउँ उभिनु पर्यो भने
जस्तो तपाईँले नागाल्यान्डमा जानुभयो भने पहिले चाहिँ हेड हन्टरहरू अहिले चाहिँ मतलब क्रिस्चियन भएका छन्, त्योभन्दा अगाडि उनीहरूको केही संस्कृति थिएन भन्नुहोस्। भए पनि के भने यो भूत प्रेत पिशाचहरूलाई अलिअलि चाहिँ पूजा गर्ने जस्तो थियो होला होइन। त्यो अहिले त नागाल्यान्डको सांस्कृतिक मूल प्रवाह भनेको क्रिस्चियनिटी नै हो, त्यो क्रिस्चियनमै रहिरहनु पर्यो, तिनीहरू हिन्दू हुनुपर्छ भन्ने मान्यता होइन। त्यसकारण जो निज संस्कृतिमा छ त्यही संस्कृतिमा रहनु पर्यो, त्यो चाहिँ सांस्कृतिक राष्ट्रियता हो।
ठिक छ। हामीले यतिन्जेल गरेको संवादभन्दा अलिकति फरक तर तपाईँको विज्ञता भएको विषयबाट म आजको कार्यक्रमलाई बिट मार्न चाहन्छु। जस्तो एनसेलको स्वामित्व बदलिनुलाई अहिले राष्ट्रिय राजनीतिदेखि चिया पसलसम्म बहसको विषय बनेको छ। खास तपाईँ आफै पनि व्यवसायी भएको अर्थतन्त्र बुझ्ने हिसाबमा चाहिँ यसलाई कसरी हेर्ने, यो किन यति धेरै बहसको विषय बनेको छ, यहाँ भित्र के छ?
नेपालको अर्थतन्त्रमा चाहिँ योगदान गर्ने व्यक्ति र कम्पनीहरूको बारेमा नेपाली सञ्चार र सञ्जालमा सकारात्मक टिप्पणी पाउनु भनेको चाहिँ अलिअलि अनौठै हो। त्यसकारण कुनै पनि कम्पनीले केही पनि गरे पनि त्यसको प्रति नकारात्मकै टिप्पणी गर्ने चाहिँ लगभग लगभग हाम्रो परम्परा बनिसकेको छ। मैले बारम्बार जहाँ गए पनि सञ्चारमा अब मेरो जुन कुराकानी हुन्छ त्यो कुराकानी गर्दा तपाईँहरू यसमा सुध्रिनुहोस् है भनेर भन्ने गरेको छु। अहिले जुन आर्थिक रूपले पेन भोगिराख्नु भएको छ त्यो चाहिँ आखिरी त्यो real sector, manufacturing sector, service sector चाहिँ राम्रो भइरहेको भए त संसार जगतलाई पनि त राम्रो राम्रो भइरहेको थियो नि त। त्यसै यो मनोविज्ञानले पनि ती टिप्पणीहरू चाहिँ धेरै गरेका छन्, आएका छन्। एउटा कम्पनीको स्वामित्व परिवर्तन हुनु ठुलो कुरो होइन, तर यसमा दुईटा प्रश्न चाहिँ म त गम्भीर छन्। एउटा एक्जिएटा जस्तो ठुलो ग्रुप चाहिँ यत्रो चाहिँ मतलब डम्पिङ प्राइसमा आफ्नो सेयरलाई आफलेर यहाँबाट बाहिरिन सुरु गर्यो
फेरि त्यो अभिव्यक्तिसहित
र अभिव्यक्ति उसको यस्तो आयो, त्यसले गर्दाखेरि नेपालका विदेशी त परै जाओस् स्वदेशी लगानी पनि नराम्ररी प्रभावित हुने स्थिति आयो र यसलाई करेक्सन गर्न सरकारले केही न केही चाहिँ मतलब उपाय अगाडि लिएर आउनुपर्छ। यो यसले चाहिँ मतलब सकारात्मक कुरा चाहिँ अन्तर्राष्ट्रिय समुदायमा जाँदैन र राष्ट्रिय रूपमा पनि जसले लगानी गरिरहेका छन् उनीहरूमा पनि जाँदैन। यो चाहिँ महत्त्वपूर्ण हो। तर एनसेलको बारेमा पहिलेदेखि जो करको अब हामीहरूका बिटर एक्सपिरियन्स छन् कि त्यो एनसेलको करको मुद्दा आयो, यो भन्दा अत्यन्त प्राविधिक र कानुनी विषय थियो, त्यो चाहिँ माइतीघर मण्डलामा उफ्रिने विषय चाहिँ नै थिएन। तर हामीहरूले यसलाई सामाजिक विषय बनाइदियौँ, राजनीतिक विषय बनाइदियौँ, सडकको विषय बनाइदियौँ, सञ्जालको विषय बनाइदियौँ।
सडकको विषय बनायो,
तर तबसम्म बनायौँ जबसम्म एनसेलले आफ्नो क्षमता वृद्धिका लागि थप इक्विपमेन्ट अमुक देशबाट लिने निर्णय गरेन र उसको नेपालभरि बनाउने टावरहरू, रिपिटर टावरहरूको ठेक्का अमुक देशको कम्पनीलाई दिने निर्णय गरेन।
त्यो दुइटै निर्णय भए पछाडि फेरि एकदम त्यो रसियन उपन्यासको पात्र हराए जस्तो त्यो मुभमेन्ट हरायो। हेर्नुहोस्, त्यसले हामीहरू बुझ्छौँ कि नेपालको वातावरण कस्तो छ र कसरी परिचालित हुन्छ। र यो एउटा त बिटर एक्सपिरियन्स सायद अहिलेको परिस्थितिमा बोलेको हुनसक्छ एक्जिएटा पनि। अर्को चाहिँ एनसेलका बारेमा मलाई पहिलेदेखि चित्त नबुझेको विषय चाहिँ के हो भने कम्पनीहरूलाई फेरि अब तपाईँका श्रोताहरूले यो जेमा पनि बोल्छ गाली गर्लान् है, तर तपाईँले पनि फिट्ट विषय एउटा विषयमा जाँदै थियो फ्रट्टै एउटा चाहिँ क्रस गरेर चाहिँ म त लिएर आइदिनु भयो।
त्यो यो विषयको त तपाईँ स्वयं जानकार हो नि त, म त्यसैले सोध्दैछु।
होइन, म स्वयं नै मन्डीमा बसेको मान्छे हुनाले यी कुराहरू बुझ्छु। म आफै पनि धेरैवटा कम्पनीसित सम्बन्धित मान्छे हुँ। 30 वर्षदेखि कम्पनीकै व्यवस्थामा ब्यालेन्स सिटमा 30 वर्ष
र अर्थतन्त्रलाई पनि केलाउने मान्छे
सही गरेर बसिरहेको छु। तर कम्पनीलाई पब्लिक लिमिटेड बनाउने र जनतामा आइपिओ जारी जुन हुन्छ सर्वसाधारणलाई सेयर दिने कम्पनीमा चाहिँ अहिले यति क्यापिटलभन्दा माथिको भनेर मात्रै राखिएको छ कि क्यापिटल मात्रै होइन, टर्नओभर पनि राख्नुपर्ने रहेछ। एनसेलले दिएको हामीहरूलाई शिक्षा चाहिँ यदि टर्नओभर पनि त्यसमा एउटा प्यारामिटर राखेर अहिले एनसेलमा नेपाली जनताहरूको पनि सेयर भएको अवस्था हुन्थ्यो भने न त विवाद यति धेरै हुन्थ्यो, न त एनसेलले यति धेरै चाहिँ मतलब बेइज्जती खप्नु पर्थ्यो, न त यति धेरै चाहिँ मतलब अनेक किसिमका मुद्दाहरू आइपर्थे। त्यस कारण त्यो कुरो चाहिँ हामीहरूले पहिलेमा नीतिगत र विधिगत त्रुटि भएको जस्तो लाग्छ मलाई है। तर अहिले आएर अब जे भयो त भयो, तात्कालीन कानुन अनुसारै उसले गरे हो, कानुन मिचेको त होइन। अहिले जुन यसको बहिर्गमनमा जस्तो प्रकारको टिप्पणीहरू आएर जुन मूल्यमा त्यो चाहिँ मतलब सेयरहरू डम्पिङ गरिएको छ, यो दुईटा चाहिँ बडो अत्यन्तै रहस्यमय विषय भएको छ र नेपालका लागि अत्यन्तै नकारात्मक। नेपाल छोड्नका लागि मान्छे त्यो कौडीको भाउमा आफ्नो सम्पत्ति बेचेर भए पनि नेपालबाट छोडेर बाहिर जान्छ र नेपालमा झन्झट बिहोर्न चाहँदैन अन्तर्राष्ट्रिय स्तरका कर्पोरेट होइन एन्टिटीहरू अथवा कम्पनीहरू भनेर सन्देश गयो क्या यसले।
भन्ने सन्देश दिएको छ।
त्यो डरलाग्दो सन्देश चाहिँ यो हो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
ल या अन्तिममा आएर फिट्टो एउटा अर्थतन्त्रसँग सम्बन्धित विषय पनि तपाईँले सोध्नुभयो, त्यसका लागि पनि धन्यवाद। अगाडि म त in fact I was enjoying the cultural nationalism.
Thank you so much.
ल धन्यवाद।
आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।